अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना तपाईँहरूको साथमा छु। अनि मेरो साथमा चाहिँ आज कथा काठमाडौँ देखिराख्नु भएको छ तपाईँहरूले र यस कथा काठमाडौँको राइटर अनि डिरेक्टर पनि हुनुहुन्छ मसँग सङ्गीता श्रेष्ठ। र त्यसै गरी यसै कथा काठमाडौँका निकै नै रुचाएका भनौँ न, निकै नै अहिले चाहिँ एकदमै के के कुराहरू पनि आइरहेको छ, तपाईँहरू थाहा भइसकेको छ होला को हुनुहुन्छ भनेर चाहिँ प्रमोद अग्रहरी दाई हुनुहुन्छ। हामी स्वागत गरौँ है त। स्वागत छ ma'am, स्वागत छ सर।
Thank you so much.
Thank you so much.
पहिला चाहिँ के गरौँ भन्दाखेरि नि कथा काठमाडौँ हेर्नको लागि चाहिँ हामी आग्रह गरौँ न ल।
कथा काठमाडौँ जसलाई तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यो फिल्म चाहिँ तपाईँहरूमा आज हलमा थिएटरमा चाहिँ असोज 12 गते आउँदैछ। सो असोज 12 गतेदेखि चाहिँ तपाईँहरूले थिएटरमा गएर यो फिल्मलाई हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ।
असोज 12 गते कथा काठमाडौँ रिलिज हुँदैछ होइन। यो तपाईँको कथा हो, हाम्रो कथा हो, सबैको कथा हो। सो फिल्म हेर्नुहोस् र हामीले भन्न खोजेको कथा यहाँसम्म पुगोस्, त्यही नै हो।
कथा काठमाडौँमा हामीले कस्तो चाहिँ कथा पाउँछौँ?
कथा काठमाडौँमा हामीले कथा काठमाडौँभित्रको केही लुकिएको, केही देखिएको, विभिन्न छरिएर रहेको कथाहरू चाहिँ देख्न पाउँछौँ। हजुर हजुर, देख्न पाउँछौँ।
पक्का पनि देख्न पाउँछौँ। एकदमै राम्रो चाहिँ निर्देशन गर्नु भएको छ होइन, कस्तो लाग्यो त्यो निर्देशन गर्दाखेरि? फर्स्ट हो हजुरको यो चाहिँ होइन मुभी।
यो मुभी फर्स्ट हो अफकोर्स मेरो लागि, तर मसँगको एक्सपिरियन्स भनेको म्युजिक भिडियो निर्देशन गरिरहेको, सर्ट फिल्म अनि त्यसपछि मिडिया, यो सबै कुराहरूको मिश्रणले पनि होला सायद मुभी बनाउनलाई त्यति गाह्रो पनि भएन, तर त्यति सजिलो पनि होइन मुभी बनाउनु भनेको चाहिँ। सो सबैजनाको साथ पाइरहेको छु, अहिलेसम्म चाहिँ इन्जोय गरिरहेको छु।
प्रमोद सर निकै नै एकदमै हट हट सिन दिनुभएको छ, के भन्नुहुन्छ तपाईँ? कतिको सहज भयो भनौँ न?
सहज नै थियो, जसरी हामीले सिनलाई बुझेको थियौँ होइन, डाइरेक्टरदेखि लिएर अनि को एक्टरहरूसितको होइन, जुन एउटा अन्डरस्ट्यान्डिङको लेभल थियो, जुन सिनलाई जसरी हामीले भन्न खोजेको थियौँ त्यो कथालाई। सो फिल्ममा अब गीतमै यहाँहरूले देखिसक्नुभयो त्यो कथा होइन, कसरी आएको छ त्यो। सो त्यो सहज नभएको भए सायद त्यो आउँदा पनि आउँथेन होला होइन। र बिङ प्रोफेसनल हामीले गर्ने नै त्यही नै हो होइन। र बिङ प्रोफेसनल नै हामीलाई त्यो सहज भयो त्यो इन्भाइरोमेन्ट काम गर्नुलाई।
को एक्टर नै
हजुर हजुर,
जस्तो तिन तिनवटा कलाकार नायिकाहरू देख्न पाउँछौँ हामी कथा काठमाडौँमा, तर आज एउटा पनि नायिका हामीले देख्न पाएनौँ। कतिको स्याड हुनुहुन्छ? प्रमोसन हो नि त।
यस्तो हो, परिवारको कुनै पनि फङ्सनमा परिवारको कोही पनि एकजना सदस्य मिसिङ भयो भने हामी एकदमै धेरै मिस गर्छौँ, त्यो कुरा सही हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने बाध्यताले सबै परिवार छरिएर रहेको परिवार एकै ठाउँमा हुन पनि गाह्रो हुन्छ। त्यसमाथि हाम्रो फिल्ममा यति धेरै कलाकारहरू हुनुहुन्छ जो व्यस्त पनि हुनुहुन्छ कि, जुन कुरामा मलाई एकदमै खुसी पनि लाग्छ, किनकि म भनौँ एज अ मेकर एउटा फिल्म लिएर लामो समयसम्म अगाडि बढिरहेको हुन्छु, मेरो माइन्डमा एउटा फिल्म मात्रै हुन्छ। तर कलाकारहरूको केसमा उहाँहरू एउटै समयमा विभिन्न फिल्महरूसँग एसोसिएट हुनुहुन्छ, कहीँ डबिङ भइरहेको हुन्छ, कहीँ सुटिङ भइरहेको हुन्छ, कहीँ अरू कामहरू हुनसक्छ होइन। सो त्यो केसमा सबैजनाले आफ्नो समय मिलाउन चाहँदा चाहँदै पनि कतिपय केसमा त्यो पोसिबल हुँदैन। सो अफकोर्स मिस त हुन्छ नै।
सो तपाईँ एउटा राइटर पनि हुनुहुन्छ तपाईँ होइन, कति समय लाग्यो यो कथा बनाउँछु भनेर?
हजुर, कथा काठमाडौँको स्क्रिप्ट कम्प्लिट गर्नलाई नै मलाई समय लागेको हो, किनकि आज स्क्रिप्ट सकाएर भोलि नै सुटमा गइहालौँ भन्ने हतार पनि थिएन हामीलाई। सो मैले मजाले टाइम लिएर स्क्रिप्ट सकाएर त्यसपछि मात्रै हामी फ्लोरमा चाहिँ गएको हो।
प्रमोद सर एकपटक मजाले हाँसिदिनुहोस् त।
पुग्यो।
यही हो हाँसो प्रमोद सरको हाँसो यही हो।
मेरो हाँसो अलि खै थाहा छैन, हाँस्ने फिल्मै दिन्न अनि के गर्नु।
25देखि कति आज अलिकता निराश हुनुहुन्छ।
ए निराश भन्दा पनि म टायर्ड हो। राति अब 2:40मा म जनकपुर पुगेँ होइन, फेरि 10 बजेको फ्लाइटमा यता काठमाडौँ आएँ म होइन। सो कामहरूले गर्दाखेरि अलिकति अझै त्यो चिजहरूबाट निस्किन सकेको छैन म। अनि फेरि यता अब प्रोग्राम, अब यहाँबाट फेरि अहिले बाहिर जानुपर्ने छ म होइन। सो त्यही चिजहरूले गर्दा अरू त त्यस्तो केही छैन।
मैले अघि भने नि, कलाकारहरूको केसमा चाहिँ यो चिज अप्लाई गर्न अलिक गाह्रो नै हुन्छ कि, किनकि हामी पो एउटा फिल्म लिएर एउटा टाइममा हिँडिरहेको हुन्छ, उहाँहरूको केसमा भनेको उहाँहरू एउटै टाइममा धेरै ठाउँहरूमा पनि भ्याउनलाई कोसिस गर्नुपर्ने हुन्छ कि उहाँहरूले। सो त्यो केसमा चाहिँ हरेकपल्ट सबैजना एकसाथ हुन चाहिँ अलिक गाह्रो हुन्छ, विशेष गरी धेरै कलाकारहरू भएको फिल्ममा चाहिँ।
प्रमोद सरलाई क्वेसन, यहाँमध्ये चाहिँ सबैभन्दा बढी कुन कलाकारलाई मिस गर्नुभयो?
म त सबैलाई मिस गर्छु,
सबैभन्दा बढी
सबैभन्दा बढी त यत्तिकै त कसरी पनि अब मेरो को एक्टरलाई नै मिस गर्छु म त, प्रियङ्कालाई नै मिस गर्छु होइन, किनभने यो हाम्रो चौथो फिल्म हो सँगै काम गरेको प्रियङ्काको र मेरो होइन, र हामी बिचको एक खालको आफ्नो केमिस्ट्री छ होइन, जुन सिनहरूलाई हामीले सहज पनि गरिरहेको हुन्छौँ बनाउन र एकअर्कालाई हेल्प पनि गरिरहेको हुन्छौँ, एकअर्काबाट धेरै कुराहरू सिकी पनि रहेको हुन्छौँ। सो अभियसली प्रियङ्कालाई त म एकदमै मिस गर्छु।
कतिपय गुनासोहरू पनि आयो होइन, प्रियङ्का म्याम अनि प्रमोद सरको इन्टरभ्यू लिन पाइएन, अर्थात् प्रियङ्का म्यामले इन्टरभ्यू नै दिनु भएन भन्ने कुराहरू आयो। के भन्नुहुन्छ तपाईँ? तपाईँहरूको कार्यव्यस्तताले नै यो सबै भएको हो या इन्टरभ्यू नै दिनु?
अभियसली कामले नै हो होइन, मैले भने नि म राति मटियानी भन्ने ठाउँबाट बाइकमा चढेर आफै चलाएर राति 2:40 जनकपुर पुगेको केटा हो होइन। त्यहाँ गएर अनि सुत्न नसकेर फेरि अनि बिहान सुटिङ सकेर होइन अनि काठमाडौँ हिजो आएँ म। सो त्यो बिजीले गर्दा नै हो, अरू त खासै केही होइन।
एकदमै नराम्रो कमेन्टतिर जाउँ न, पछि राम्रो जाम्ला होइन। नराम्रो कमेन्ट एउटा एकदमै अहिले पनि हार्टलाई एकदमै छोइरहेको छ, याद
तपाईँले पाउनुभएको कमेन्ट
ए मैले पाएको कमेन्टमा मलाई एकजनाले मुख छाडेर गाली गर्नुभएको थियो होइन, मैले त्यो सेभ नै गरेर राखेको छु। उहाँको नाम चाहिँ I don't know के तामाङ हो होइन, अनि मलाई लाग्छ त्यो फेक आइडी पनि हो होइन। सो ठिक छ, उहाँलाई गाली गर्नुभयो, धन्यवाद।
सुझाव केही छ उहाँलाई?
नै केही छैन, त्यो उहाँको विचार हो होइन, आफ्नो विचार व्यक्त गर्न पाउने र उहाँले त्यसरी व्यक्त गर्नुभयो, thank you so much त्यसको लागि।
राम्रो कमेन्टहरू पनि धेरै नै छ होला होइन, आफ्नो ट्यालेन्ट प्रेजेन्ट गर्ने ठाउँ हो नि त।
मैले एकजना दिदीलाई भेटाएँ होइन सिंहदरबारको सुटिङ गर्ने बेलामा, अनि त्यो सिंहदरबारमा उहाँ पनि एकजना एक्टर हुनुहुन्छ। अनि प्रमोद भाइ बधाई छ भन्नुभयो उहाँले, के भयो दिदी भने, दिदीले मलाई चाहिँ भाइ बधाई छ भन्नुभयो कि, अनि किन दिदी भने, तपाईँको भिडियो मैले 25 चोटि हेरेँ भन्नुभयो क्या उहाँले, अनि स्क्रिनमै हेरेँ युट्युबबाट भनेर भन्नुभयो उहाँले होइन। सायद उहाँको छोरा पनि फोटोग्राफर नै केही हुनुहुँदो रहेछ। अनि किन हेर्नुभयो यतिचोटि भने क्या मैले, अनि त्यस्तो के मन पऱ्यो तपाईँलाई भनेर, मान्छेहरूले किन यति धेरै गाली गर्यो भनेर मैले खोजेर बसेको त्यहाँ भनेर भन्नुभयो कि, तर मैले केही पनि भेटाएन भने। र मलाई लाग्छ योभन्दा राम्रो कमेन्ट त के नै हुनसक्छ र मेरो लागि।
जे होस् अहिलेसम्म पनि याद छ, पछि पनि याद हुन्छ होला यस्तो कमेन्टहरू।
I'm happy.
अनि म्याम हजुरलाई चाहिँ त्यस्तो नराम्रो कमेन्ट?
नराम्रो कमेन्ट जति पनि जनाले लेख्नु भएको छ, मलाई चाहिँ के लाग्यो भने सायद त्यसमा सायद उहाँहरूको पनि आफ्नो गल्ती छैन कि, किनकि उहाँहरूले जुन रूपमा अहिलेसम्म देख्दै आउनु भएको छ प्रियङ्का कार्कीलाई, यो किसिमले नयाँ रूपमा देख्नुभएको कारणले पनि अल अफ सडन यो ला अब केही मैले आफूले यति माया गरेको कलाकारले केही गलत काम गर्ने हो कि भनेर पनि त्यो इन्सेक्योरिटी पनि भएको हो कि, त्यो माया पनि भएको हो कि भनेर लागेको थियो। तर आज जुन ट्रेलर आइसकेपछि अब उहाँहरू क्लियर हुनुहुन्छ र मलाई लाग्छ जसले गाली गर्नुभएको थियो उहाँहरूले चाहिँ नि अब अप्रिसिएट पनि गर्नुहुन्छ होला सायद।
राम्रो कमेन्ट एकदमै।
राम्रो कमेन्ट त्यहाँ पनि लेखिएको छ, युट्युबको त्यो भिडियोमा पनि लेखिएको छ। बाहिर भेट्दा पनि मलाई धेरैजनाले के भन्नुभएको छ भने यसरी लुकेर बसेको यो विषयलाई हामीले उतार्न खोज्नु नै आफैमा ठुलो कुरा हो। र अर्को कुरा चाहिँ त्यो भिडियोभित्र धेरैले इन्टिमेट सिन देख्नुभयो भने धेरैले एउटा केटीलाई चाहिँ टर्चर गरिएको पनि देख्नुभयो कि, जबरजस्ती उसलाई रिलेसन राख्नलाई बाध्य गरेको पनि देख्नुभयो कि। र जसले यो कुरा देख्नुभयो उहाँहरूले चाहिँ त्यो इन्टिमेट सिन देख्नु भएन, उहाँहरूले त्यहाँ एउटा केटी मान्छेलाई बाध्य बनाइएको मात्रै देख्नुभयो। त्यसरी जुन लेख्नु भएको छ धेरैजनाले, त्यो आफैमा पनि राम्रो कमेन्ट हो मेरो लागि।
प्रमोद दाईतिर जान्छु म। प्रमोद दाईलाई अलिक मैले निराश, अन्त उहाँले भन्नु भइसक्यो होइन, आफ्नो त्यहाँ समयमा नआएर अलिकति ढिलो नभएर चाहिँ त्यस्तो भएको भनेर भन्नुहुन्छ। अलिकति बोल्दाखेरि चाहिँ एटलिस्ट दाँत त देखिन्छ नि, त्यही भएर पनि स्माइल आयो जस्तो लाग्छ होइन।
दाँतदेखि ल पर्ला भनेर
निकै नै थाक्नु भयो जस्तै छ आज।
होइन, ठिक छ, म ठिक छु।
ट्रेलर कस्तो लाग्यो?
मलाई त मन पर्यो। मलाई किन मन पर्यो भने ट्रेलरमा हामीले जे भन्न खोजेको छौँ, जे स्टोरी भन्न खोजेको छौँ र तिनवटा फरक स्टोरीलाई जसरी हामीले एउटा ठाउँमा राखेर जसरी प्रेजेन्ट गरेको छौँ, मलाई लाग्छ आज यहाँ उपस्थित सबैले मन पराउनु भएको छ होइन। र त्यो हामीले भन्न खोजेको कुराहरू एउटा एउटा कुराहरू त्यहाँ उपस्थित सबैले बुझ्नु भएको छ र अभियसली अरू दर्शकहरू जसले अहिले युट्युब मार्फतबाट हेरिराख्नु छ उहाँहरूले नै बुझ्नुभयो होला र उहाँहरूलाई पनि मनपर्छ होला जस्तो लाग्छ।
त्यसो भए मेरो पनि एउटा रिक्वेस्ट, ट्रेलरको एउटा त्यो लास्टको डायलग बोलिदिनुहोस् न त।
साला घर बेच, खेत बेच, केटी बेच, तर पैसा कमा काठमाडौँमा।
के हो यो क्यारेक्टरमै आउनुभयो?
खै के हो के हो?
क्यारेक्टरमै आउनु अब सङ्गीता म्यामलाई त झन् नराम्रो लाग्ने कुरै भएन होइन, एकदमै राम्रो बनाएको छ, सबैजनाले उहाँलाई कङ्ग्रेचुलेसन पनि अघि नै भनिसक्नु भएको छ। म एउटा कुरा भन्छु, हाम्रो प्रमोदजीलाई नै कथा काठमाडौँमा राख्नुको त्यस्तो विशेष रिजन?
अहिले भर्खर पनि जुन डायलग तपाईँले सुन्नुभयो नि, यहाँ अहिले यतिकै उभिएर एकछिन रिक्वेस्ट गर्ने बित्तिकै जुन वेमा उहाँले डायलग बोल्नुभयो नि, यो नै आफैमा इनफ छ मैले भन्नलाई कि उहाँलाई किन सिलेक्ट गरियो भनेर।
सङ्गीता म्यामले यहाँ
अनि अर्को कुरा चाहिँ जुन डायलगमा यो अहिले भर्खर लाइन बोलियो नि, यो रियालिटी हो काठमाडौँको। यो उद्देश्य राखेर काठमाडौँ आउनेहरू धेरै छन्, जसलाई चाहिँ हामीले कथा काठमाडौँ मार्फत चाहिँ उतार्न खोजेका हौँ। यो सानो अंश हो काठमाडौँको,
हामी देख्नेछौँ, अहिले ट्रेलर मात्रै हो, फिल्म अझै बाँकी नै छ कि।
बाँकी नै छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, उहाँले चाहिँ स्क्रिप्ट सुनाउँदाखेरि तपाईँलाई नै होइन अफर गर्दाखेरि चाहिँ कतिको खुसी लागेको थियो आफूलाई चाहिँ?
म एउटा यस्तो एक्टर होला जसले सङ्गीतासित काम गर्नलाई 2009देखि कुरेको छु म होइन। फर्स्ट स्टुडियोबाट देख्ने बित्तिकै एक्टर स्टुडियोमा क्लास लिइरहेको थिएँ, अनुप सरको स्टुडेन्ट हो म।
भन्नुहुन्छ न
अनि ऊ चाहिँ एउटा भिडियोको लागि कथा प्रेमकाको लागि ऊ चाहिँ कास्टिङको लागि आएको थियो होइन क्लासमा। अनि यो मान्छेसित मलाई काम गर्नु छ भन्ने थियो क्या मलाई त्यति बेला नै, र सायद त्यसको रिजल्ट चाहिँ कथा काठमाडौँ हो।
अहिले जुर्यो भनौँ हामी सँगै काम गर्नुको लागि, किनकि उहाँको कामहरू पनि मैले धेरै देखेको छु नि त। उहाँ चाहिँ कस्तो कलाकार पर्नुभयो भने फिल्ममा उहाँले काम गर्ने, उहाँले पोर्ट्रे गर्ने क्यारेक्टरको लेन्थ उहाँले कहिले पनि हेर्नु भएन क्या। जति लेन्थ उहाँलाई दिएको छ त्यो लेन्थमा चाहिँ बाँकी सबैलाई स्याडोमा पार्ने गरी काम गर्नु चाहिँ त्यति चाहिँ मलाई थाहा छ। मैले उहाँलाई कलाकारको रूपमा चिनेको चाहिँ। सो त्यसैको इफेक्ट पनि थियो कि माइन्डमा, यो क्यारेक्टर चाहिँ उहाँको अप्सनमा अरू कोही हुनै सक्दैन भनेर चाहिँ म त्यो बेला पनि क्लियर थिएँ, आज पनि त्यतिकै छु।
कतिको हाँस,
उहाँलाई मैले धेरै धन्यवाद भन्नुपर्छ त्यो क्यारेक्टर पोर्ट्रे गरिदिनु भएकोमा।
It's my pleasure, मलाई तिमीले एज एन एक्टर काम गरायो।
वाह, के हो यो एक आपसमा अहिले बल्ल साटासाट भयो जस्तो
हो, त्यो हामीले भन्ने मौका पनि पाएको थिएनौँ सायद।
कहिले भनेन
आज त्यो चाहिँ जुरेको छ, खुसी लाग्यो मलाई।
हजुर
हाम्रै सैगालीबाट चाहिँ जे होस् शुभकामना आदान प्रदान चाहिँ भएको छ।
हजुर, आदान प्रदान भइरहेछ।
कहिलेकाहीँ सुटमा हाँस्ने पाइन्थ्यो कि पाइन्थेन? त्यस्तो कामहरू भइरहेको हुन्थ्यो होइन,
कथा काठमाडौँको उसमा त मलाई थाहै हुन्थेन केही पनि, म बेहोसीमै थिएँ।
उहाँ क्यारेक्टरमा हुनुहुन्थ्यो।
क्यारेक्टरमा आउनुहुन्थ्यो र क्यारेक्टर बाहिर कहिले आउनु भएन?
मलाई लाग्छ सेट सुटिङको त्यो 10-12 दिन त हामी केही थाहा थिएन मलाई चाहिँ। सेटमा गयो, डाइरेक्टरले जे भन्यो जसरी भन्यो सिन सम्झाइदियो, आफ्नो हिसाबले मैले काम गर्थेँ।
यो
सो कट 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 भन्ने चाहिँ कति पटक भन्यो त्यस्तो गीतको चाहिँ सुट गर्दाखेरि?
मलाई लाग्छ हामीले 3टा टेकमा पुरै सिनै सकाइदिएको थियौँ।
त्यो बाहिरबाट हेर्दाखेरि त्यो हामीले कसरी खिच्यो होला, धेरै टेक गऱ्यो होला, के गर्यो होला भन्ने कुरा हुन्छ होइन। तर उहाँ र प्रियङ्का कार्की यति प्रोफेसनल हुनुहुन्छ कि हामीले त्यो फेरि टेक लिने, फेरि बिग्रियो, फेरि एकचोटि त्यो गर्नुपर्ने आवश्यकतै छैन कि थिएन। सो एकदमै सजिलोसँग 3 टेकमा ओके भएको चिज हो त्यो। र त्यो 3 टेक पनि एउटा युज
सो प्रियङ्का
सिफले लाइटहरू यताउता।
हुने अर्को भनेर होइन। त्यो कस्तो भन्दाखेरि त्यो जुन हामीलाई चाहिने टेक्स नै हामीले लिएको थियो, त्यो पनि 3वटा त्यतिमै हामीले निकालेको भिडियो हो त्यो।
म्याम अनि तपाईँको चाहिँ अलिकति रिलेसनमा केही खटपट भएको हो कि भन्ने कुरा पनि आयो होइन, के हो यो खुलाइदिनु न।
त्यो चाहिँ सायद यस कारणले किनकि प्रियङ्का कार्कीलाई तपाईँहरूले कार्यक्रममा देख्नु भएन, त्यसै कारणले पनि होला। तर मैले भने नि हिजोसम्म पनि मैले उसँग कुरा गर्दाखेरि चाहिँ मलाई थाहा थियो ऊ यहाँ छैन, टुरमा गएको छ भनेर। र मैले होइन तिमी टुरमा नजाऊ, हाम्रो प्रोग्राम छ, सबै छोडेर आऊ भन्न पनि मिल्दैन। किन भन्दाखेरि अघि मैले भने जस्तै कलाकारहरूको आफ्नै कमिटमेन्टहरू हुन्छ कि जुन अगाडिदेखि नै भइरहेको पनि हुन्छ। मैले भने नि म पो एउटा फिल्म लिएर अगाडि बढिरहेको छु त मेरो दिमागमा कथा काठमाडौँ बाहेक अरू केही पनि हुन सक्दैन यो बेला। तर उहाँहरू त एट सेम टाइम अर्को अर्को टिमसँग पनि जुड्नै पर्छ, अर्को प्रोजेक्टमा पनि उहाँले टाइम दिनै पर्छ। त्यो नै हो रियालिटी। त्यसले गर्दाखेरि त्यस्तो मिसअन्डरस्ट्यान्डिङ त्यस्तो भन्ने कुरा चाहिँ छैन अहिलेसम्म चाहिँ।
Thank you so much र तपाईँहरूलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद छ। अनि कथा काठमाडौँको सफलताको धेरै धेरै शुभकामना। गीत त अलरेडी नै भइसकेको छ होइन, ट्रेलर पनि त्यस्तै नै जाओस्, मुभी पनि त्यस्तै नै होस्, शुभकामना छ तपाईँलाई। र अन्तिममा के भन्नु छ?
असोज 12 गते कथा काठमाडौँ तपाईँहरूको नजिकको हलमा आउँदैछ, हेर्न नभुल्नुहोला।
कथा काठमाडौँ असोज 12 गते। Thank you so much.
Thank you so much.